अंडर 8 के जितने भी बच्चे प्लीज अंदर आ जाइए। अंडर 8 के boys and girls in lines and quads, boys and girls in lines and quads.
Slogan ले लो।
ৰোলাৰ স্কেটিং খেল খেলিব গৈছিলে। নেপালৰ কাঠমাণ্ডু দশৰথ ৰংচিলা ষ্টেডিয়ামত অনুষ্ঠিত হৈছিলে পঞ্চদশ ইণ্ডো নেপাল ৰোলাৰ স্কেটিং চেম্পিয়নশ্বিপ। তাৰ পৰা আমাৰ ল'ৰা কাব্যম তামুলীয়ে ভাৰতৰ হৈ পিনি গৈছিলে, অসমৰ প্ৰতিনিধি হিচাপে গৈছিলে। অসমৰ পৰা খুব 15জন প্ৰতিযোগী তাত অংশগ্ৰহণ কৰিছিলে আৰু তাত আমাৰ ল'ৰা কাব্যম তামুলীয়ে 200 মিটাৰত সোণৰ পদক লাভ কৰিছে আৰু 400 মিটাৰত সোণৰ পদক লাভ কৰিছে।
শ্ৰী ৰঞ্জিত তামুলী र श्रीमती पारिजात तामुलीको सुपुत्र श्री काव्य तामुली आज सारा असमभरि नभएर सारा भारतभरिको लागि एउटा गौरवान्वित कुरा भएको छ। उहाँले नेपालमा इन्टरनेसनल जुन चाहिँ खेल भएको थियो, रोलर स्केटिङ, त्यसमा उहाँले 200 मिटर र 400 मिटरमा प्रथम स्थान प्राप्त गर्दै गोल्ड मेडल प्राप्त गर्न सक्षम हुनुभयो र आज यस एउटा सुनाम जुन नै उहाँले लिएर आउनुभयो, हामी सबै आज धेरै गौरवान्वित भएको छ। त्यसैको निम्ति आज उहाँको वासगृहमा गोर्खा महिला मञ्च र दुलियाजान गोर्खा समाज भएर आज विशेष सम्बर्धना गरेको छौँ र साथै आज यस शुभ उपलक्ष्यमा उहाँको उज्जवल भविष्यको शुभकामना गर्दै उहाँको खेल जगतमा अझै धेरै नाम गर्दै सारा विश्वभरिमा आउँदो दिनमा उहाँले नाम गर्न सकोस्, यही नै आज यस जग्गामा उपस्थित भएर उहाँलाई शुभकामना ज्ञापन गर्दैछु।
र हामी हाम्रो घर छेउको सानो नानी श्री काव्यम तामुलीले हाम्रो आसामको भएर तथा इन्डियाको भएर नेपालमा गएर इन्टरनेसनल गेम यो स्केटिङ खेलमा 200 मिटर र 400 मिटरमा सुनको पदक लाभ गर्नुलाई सक्षम भएको छ र हाम्रो दुलियाजानवासी तथा हाम्रो बरुवा तिनालीवासीलाई गौरव करियाएर ल्याएको छ। त्यसै चाहिँ हामी आज गोर्खा महिला मञ्च बरुवा तिनाली शाखा समितिले उहाँलाई सम्वर्धना गर्नुको लागि र उहाँको उज्जवल भविष्य कामना गर्नुको लागि हामी सबै उपस्थित भएको हो र आगामी दिनमा हाम्रो लागि अझै राम्रो राम्रो सुनाम हुनाम करियाएर ल्याउँछ भनेर हामी आशा गर्दैछौँ र उहाँको अभिभावकहरूलाई पनि हामी हाम्रो तर्फबाट अभिनन्दन ज्ञापन गर्दैछौँ र भाइलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दैछौँ।